के तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभयो त? यदि भर्नुभएको छैन भने तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ आजदेखि भर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भुजुङ हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ आजदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको छ। भुजुङ हाइड्रो पावर कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आज पौष 3 गतेदेखि पौष 7 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 लाख किता आइपिओ निष्कासन गरेको छ भने त्यसैगरी स्थानीय बासिन्दाका लागि यस कम्पनीले आज पौष 3 गतेदेखि पौष 17 गतेसम्म यस कम्पनीले 10 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। अब तपाई चाहिँ भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने तपाईले आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले पौष 7 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने स्थानीय बासिन्दाको तर्फबाट पनि न्यूनतम 10 कितादेखि 50,000 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसवा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन् भने त्यसैगरी मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। तपाईले वैदेशिक कोटाबाट भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा करिब 70 देखि 72,000 लगानीकर्ताले आवेदन दिन सक्ने सम्भावना रहेको छ भने त्यसको आधारमा तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ। यदि तपाई अब स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा अर्थात् भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने आयोजना प्रभावित स्थानीय बासिन्दा मध्ये लमजुङको कोहला सोथार गाउँपालिका वार्ड नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्रका लागि 60% हुन आउने 6 लाख किता अर्थात् 40% हुन आउने 4 लाख किता सोही गाउँपालिकाका वार्ड नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 का लागि अप्रत्यक्ष रूपमा प्रभावित स्थानीयका लागि जारी गरेको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ। अब चाहिँ तपाई लमजुङको यी वडाहरूमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईले स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने कोलाहा सोथार गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी कोलाहा सोथार गाउँपालिकाको कार्यालय, कुमारी ब्याङ्क, सानिमा ब्याङ्क, प्रभु ब्याङ्क, मार्सापुछे ब्याङ्कको बेसी सहर शाखा र भुजुङ हाइड्रो पावर कम्पनीको काठमाडौँ सामाखुसी स्थित रजिस्टर कार्यालयबाट पनि तपाईले आवेदन दिन सक्नुहुनेछ। अर्थात् यहाँनिर मेन्सन गरिएका कार्यालयहरूमा गएर तपाईले फर्म प्राप्त गरेर फर्म भरी ती कार्यालयहरूमा बुझाउन सक्नुहुनेछ। स्थानीय बासिन्दाको तर्फबाट तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम तपाईले 50,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। अब तपाईले स्थानीय बासिन्दाको तर्फबाट पौष 17 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट 200-300 किताको लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। हवस् साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा आजदेखि आवेदन दिन सकिने बारे, अर्थात् यस कम्पनीले आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गरेको बारे। अब तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको कुन जिल्लाको कुन वडामा बसोबास गर्नुभयो भने तपाईले आवेदन दिन सक्नुहुनेछ, अर्थात् कहाँबाट कसरी फर्म प्राप्त गरेर आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।